नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विकास थपलिया। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सर्वोच्च अदालतको लागि प्रस्तावित 6 जना न्यायाधीशको संसदीय सुनुवाइ सुरु। पहिलो चरणमा सारंगा सुवेदी र अब्दुल अजिज मुसलमानको सुनुवाइ जारी। प्यूठान जिल्ला अस्पतालमा बिरामीको चाप, चिकित्सकको कमी र भौतिक पूर्वाधार अभावले सेवा प्रवाह कमजोर। प्यालेष्टिनी विद्रोही समूह हमासका 4 कार्यकर्ता युरोपमा पक्राउ, यहुदी संस्थाहरूमा आतंककारी गतिविधि गर्न खोजेको आशंका। र फिफा वर्ष खेलाडी अवार्डको अन्तिम मनोनयनमा पुरुषतर्फ मेस्सी, एमबाप्पे र हालान्ड, महिलातर्फ लिन्डा, आइटाना र जेनिफर उत्कृष्ट तीनको सूचीमा। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको लागि प्रस्तावित 6 जना न्यायाधीशको सुनवाई आजबाट सुरु गरेको छ। सर्वोच्च अदालतमा रिक्त न्यायाधीशका लागि आज सारंगा सुवेदी र अब्दुल अजिज मुसलमानको संसदीय सुनवाई थालिएको हो। रिक्त 7 मध्ये 6 न्यायाधीशमा न्याय परिषदले सिफारिस गरेकाहरूको दैनिक 2 जनाको दरले सुनवाई गर्ने तय भएको छ। सांसद ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार बिहान 11 बजेबाट उनीहरूको सुनवाई सुरु भएको छ। न्याय परिषदले सुवेदी र मुसलमानसँगै महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाललाई सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्ताव गरेको छ। सुनवाई समितिले यही मङ्सिर 9 गते सार्वजनिक सूचना जारी गरी प्रस्तावित न्यायाधीशको विषयमा उजुरी आह्वान गरेको थियो। बाँकी 4 जना प्रस्तावित न्यायाधीशको क्रमशः सुनवाई हुनेछ। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिबाट न्यायाधीशहरू नियुक्त हुनेछन्। सभामुख देवराज घिमिरेले संघीय संसदको महासचिव नियुक्तिमा राष्ट्रपतिले आलटाल गरे अदालत जाने चेतावनी दिएका छन्। महासचिव नियुक्तिको सिफारिसबारे राष्ट्रपति रामचन्द्र पौडेलले 15 दिनभित्र निर्णय नगरे सर्वोच्च अदालतमा रिट हाल्ने तयारी सभामुख घिमिरेले गरेका छन्। सिंहदरबारमा हिजो पत्रकारहरूसँग कुरा गर्दै सभामुख घिमिरेले नियुक्तिमा ढिलाइ गरेर विवाद निम्त्याउने र संस्थालाई नै कमजोर बनाउने कुरा भए अदालत जानुपर्ने अवस्था आउने बताएका हुन्। सभामुख घिमिरेले कानुनी प्रक्रिया पूरा गरेरै महासचिवको सिफारिस गरेको दावी गरेका छन्। संघीय संसदको महासचिव पदबाट भरतराज गौतमले राजीनामा दिएपछि सभामुख घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिनाले सचिव पदमराज पाण्डेलाई महासचिव बनाउन मङ्सिर 25 गते सिफारिस गरेका थिए। सभामुख घिमिरेले पाण्डेलाई कार्यवाहक महासचिवको जिम्मेवारी पनि दिइसकेका छन्। राष्ट्रपति पौडेलको सचिवालयले भने प्रक्रिया नमिलेको भन्दै अध्ययन भइरहेको जनाएको छ। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार बन्न समानुपातिक निर्वाचन प्रणालीको बन्द सूचीमा रहेकाहरूले धमाधम आफ्नो नाम फिर्ता लिन थालेका छन्। निर्वाचन कानुनमा बन्द सूचीमा रहेका नाम फिर्ता नलिएसम्म अर्को निर्वाचनमा उम्मेद्वार हुन नपाउने व्यवस्था छ, जसका कारण विभिन्न राजनैतिक दलका नेताले बन्द सूचीबाट नाम फिर्ता लिने क्रम बढेको निर्वाचन आयोगको भनाइ छ। हालसम्म विभिन्न दलका 277 जनाले नाम फिर्ता लिएका छन्।
निर्वाचन कानुनले कुनै पनि व्यक्ति प्रतिनिधि सभाको वा राष्ट्रिय सभाको बन्द सूचीमा उसको नाम छ भने उसले निर्वाचनमा अर्को निर्वाचनमा भाग लिन पाउन्न भन्ने अहिलेको निर्वाचन कानुनका प्रावधानको कारणले गर्दा पनि यदि उहाँ उम्मेद्वार हुने हो भने बन्द सूचीबाट नाम फिर्ता लिनुपर्ने हुन्छ।
नाम फिर्ताको लागि आयोगमा 150 जना भन्दा बढीको सिफारिस पुगेको छ। बन्द सूचीमा रहेका नाम फिर्ता लिनेमा नेपाली काङ्ग्रेसका गोपालमान श्रेष्ठ, आनन्द प्रसाद ढुङ्गाना, सुरकृष्ण वैद्य, माओवादी केन्द्रका चम्पा कार्की, राष्ट्रिय प्रजातन्त्र पार्टीका उद्धव पौडेल लगायतका छन्। आयोगले निर्वाचन प्रयोजनको लागि मङ्सिर 24 गतेदेखि दल दर्ता गरिरहेको छ। हालसम्म आयोगमा 9वटा दल दर्ता भएका छन्। आयोगले दल दर्ताको लागि आजसम्मको समय तोकेको छ। चर्चित एप टिकटक प्रयोगमा प्रतिबन्ध लगाएको सरकारले अरू केही एप बन्द गर्न सक्ने संकेत गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले अश्लीलता फैलाउने र यौनजन्य सामग्रीको आदान प्रदान हुने भन्दै थप केही एप निगरानीमा रहेको जनाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको निजी सचिवालयका सूचना प्रविधि विज्ञ प्रकाश रायमाझीले केही एपबाट सामाजिक मूल्य मान्यता विपरीतका क्रियाकलाप गर्ने काम भइरहेको भन्दै रोक लगाउनु पर्ने बताए। रायमाझीका अनुसार online dating app Tinder, messaging app Snapchat, Tantan, Bigo, Bumble र लाइकी जस्ता एप निगरानीमा छन्।
यी एपहरू डेटिङ, साथी खोज्न, भिडियो र फोटो सेयर गर्न युवा पुस्तामा चर्चित छ।
कतिवटा एप्लिकेसनहरू यस्ता देखिएका छन्, ती सोसियल मिडिया होइनन्, ती एन्टी सोसियल मिडिया हुन्। तिनीहरूलाई नियमन चाहिँ ओभरनाइट सरकारले रोक्न जरुरी छ। जस्तो तपाईँलाई म इक्जाम्पल दिएर भन्छु, अहिले बिगो चलिरहेछ, बिगोमा कस्ता कन्टेन्टहरू हामीले हाम्रो समाजले पाइरहेछ, हामीले हेर्न जरुरी छ कि त्यसले हाम्रो समाजलाई कता ड्राइभ गरिरहेछ भन्ने कुरा हामीले हेर्न जरुरी छ। त्यस्तै लाइकीहरू भन्ने, यो बम्बलहरू भन्ने, यो टनटन, टिन्डर, इभन स्न्यापच्याटमा अहिले तपाईँको यति एडल्ट कन्टेन्ट डिस्ट्रिब्युट भइरहेछ, हामी त्यो सोच्न पनि सक्दैनौँ।
सामाजिक सद्भाव बिगार्ने काम गरेको भन्दै कार्तिक 27 गते सरकारले चिनिया कम्पनीको स्वामित्वमा रहेको टिकटक एपमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। टिकटक बन्द गर्ने सरकारको निर्णय अभिव्यक्ति स्वतन्त्रता विपरीत भएको भन्दै खारेजीको माग गर्दै सर्वोच्च अदालतमा 10वटा निवेदन दर्ता भएका थिए। टिकटक बन्द गर्ने निर्णयको कार्यान्वयन र त्यसपछिका सार्वजनिक प्रतिक्रियालाई नियालिरहेको सरकारले थप एप बन्द गर्न सक्ने सङ्केत गरेको हो। नेपाल प्रहरीको तथ्याङ्क अनुसार सामाजिक सञ्जालको प्रयोग गरी हुने साइबर अपराधका घटना बढ्दो छ। फेसबुक, म्यासेन्जर र टिकटकको प्रयोग गरेर साइबर अपराध भएको उजुरी धेरै सङ्ख्यामा पर्ने गरेका छन्। अश्लील भिडियो र क्रिप्टोकरेन्सीको कारोबार हुने साइट सरकारले यसअघि नै बन्द गरिसकेको छ। प्युठानसँगै रोल्पा गुल्मीका बिरामीको चाप हुने प्युठान अस्पतालको सेवा प्रभावकारी हुन सकेको छैन। कहिले चिकित्सक नहुँदा बिरामीले सास्ती खेप्नु परेको छ त कहिले भौतिक संरचना अभावमा बिरामी कोचिएर उपचार लिन बाध्य छन्। बिरामीको चाप वर्षेनी बढ्दै गए पनि अस्पताल व्यवस्थापनले सेवामा सुधार गरेको छैन।
प्युठान नगरपालिका 4 जुम्रीका टोपाराम पाठक गत मङ्सिर 18 गते श्रीमतीलाई सुत्केरी व्यथा लागेपछि प्युठान अस्पताल पुगे। तर अस्पताल पुग्दा न त उनले त्यहाँ चिकित्सकीय परामर्श पाए न त सुत्केरी व्यथा लागेकी श्रीमतीको उपचार नै। बरु अस्पतालमा कार्यरत नर्सले उनलाई अन्यत्रै लैजान सुझाइन्। अस्पतालमा सुत्केरी गराउने चिकित्सक नभएको र आफूहरूले जोखिम लिन नसक्ने भन्दै उनलाई जिल्ला बाहिर जान भनियो। प्युठान अस्पतालले बाहिर पठाएको पाठककी श्रीमतीको दाङको भालुबाङमा रहेको भालुबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा सामान्य सुत्केरी भयो।
हाम्रो कुराहरू नसुनिदिएर हैन उहाँहरू आनन्दले बस्नुभयो। बिरामी चाहिँ अब तपाईँको हुन्छ नि एउटा पीडा हुन्छ नि त, त्यो बोकेर बिस्तारामा थियो। यहाँ चाहिँ डक्टर कुनै डक्टर हुँदैन, अलिकति रिस्क नलिनुहोस्, तपाईँको बच्चा र तपाईँको श्रीमतीको हामी जिम्मेवारी हुने छैनौँ, तपाईँ तुरुन्तै बाहिर जानुहोस् भनिदिनु भयो।
प्युठान नगरपालिका 3 रातामाटाका श्रीधर सुवेदीले पनि प्युठान अस्पतालको व्यवस्थापनलाई लिएर सन्तुष्ट छैनन्। पटक पटक अस्पतालमा औषधि अभाव हुँदा बिरामीले निजी मेडिकलमा गएर औषधि खरिद गर्नुपर्ने बाध्यता रहेको उनले बताए। स्वास्थ्य बीमा बापत पाउनुपर्ने औषधि पनि प्युठान अस्पतालमा निकै न्यून पाइने गरेको छ।
हामी डाक्टर हौँ, हामी नर्स हौँ, यसरी आछौँ, हामीले राज्यको पैसा खाछौँ, हामीले चाहिँ यो सेवा दिनपर्छ जनतालाई भन्ने कुरो छैन। दिन टोपल्ने, मेडिकलमा बस्ने, आफ्ना भत्ता कमाउने, हिँड्ने मात्रै छन्।
यसो त प्युठान अस्पतालमा गएको कार्तिकदेखि शल्यक्रिया मार्फत सुत्केरी गराउने सीएस सेवा प्रभावित छ। हाल सामान्य शल्यक्रिया अस्पतालमै हुने गरे पनि जटिल खालका शल्यक्रिया गर्नु परे चिकित्सक नहुँदा रिफर गर्ने गरिएको छ। चालु आर्थिक वर्षमा प्युठान अस्पतालबाट 50 जना यस्ता सुत्केरीको रिफर गरिएको तथ्याङ्क छ। सीएस सेवा अन्तर्गतका दुवैजना चिकित्सक हाल जिल्ला बाहिर छन्।
दुईजना डक्टर हुनुहुन्थ्यो, एकजना गाइनोकोलोजिस्ट चाहिँ उहाँको सरुवा हुने प्रक्रियामा भएको हुनाले उहाँ त्यही कागज मिलाउनु जान्छु भन्ने कुरा राखेर हिँड्नु भएको छ भने अर्को डक्टर चाहिँ इमर्जेन्सी परेर नै निस्किनु भएको हो। उहाँ अब सकेसम्म छिटो नै आउँछु भन्ने कुरा हामीलाई जानकारी दिनुभएको छ।
15 बेडको अस्पतालमा हामी 70 जना बिरामीहरूलाई अराउन्ड यसरी चाहिँ सेवा दिँदाखेरि त त्यो आपद विपदै चाहिँ अवस्था छ। सरकारी अस्पतालमा चाहिँ भर्ना गर्दैनौँ, यो बेड छैन, यो छैन भन्न पनि सक्ने अवस्था छैन। फेरि एउटा निम्न आय स्रोत भएका व्यक्तिहरू चाहिँ यहाँ अस्पतालमा सेवा लिन आउनुपर्ने भएको हुनाले पनि जसरी तसरी भए पनि त्यसलाई चाहिँ व्यवस्थापन अप्ठ्यारो भए पनि हामी अप्ठ्यारै भए पनि त्यो बिरामीलाई कमसेकम सेवा प्रवाह गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य।
राजनीतिक खिचातानीको चपेटामा परेको प्युठान अस्पतालमा सेवा विस्तार गर्न भौतिक संरचना अभाव छ। अस्पताल व्यवस्थापन समितिका पदाधिकारी पनि राजनीतिक दलको फेरबदलसँगै फेरिने हुँदा अस्पतालले वास्तविक व्यवस्थापक पाउन सकेको छैन। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान अस्पताल, बिजुवार, प्युठान।
स्याङ्जाको पुतली बजार नगरपालिका 11 जैसी डाँडाको कोल्ड स्टोरमा राखेका सुन्तला कुहिएको पनि एक वर्ष बित्यो, तर सम्बन्धित निकायले समयमै ध्यान दिन नसक्दा पीडित किसानले अझैसम्म पनि क्षतिपूर्ति पाउन सकेका छैनन्। आश्वासन मात्रै पाएका किसान निराश बनेका छन्।
आफ्नो बगैँचामा फलेको सुन्तला सिजनमा कोल्ड स्टोरमा राखी बेसिजनमा बिक्री गरेर राम्रो आम्दानी गर्ने सोच थियो पुतली बजार 7 ठुला डिहीका डिलबहादुर राणाको। कोल्ड स्टोरमा राखेका सुन्तला कुहिएपछि उनको योजना कुहियो। तर सुन्तला कुहिएको वर्ष दिन बितिसक्दा पनि त्यस बापतको क्षतिपूर्ति उनले अहिलेसम्म पाउन सकेका छैनन्। राणा जस्तै कोल्ड स्टोरमा सुन्तला राख्ने सबै किसानको यो साझा व्यथा हो।
विज्ञान केन्द्रको सरले पनि अब डेटा बुझाएको छु यति यतिको मात्रामा भनेर कुरो चाहिँ भएको। प्रदेश कृषि मन्त्रालय गइयो, कृषि मन्त्रालयले पोजिटिभली उहाँहरूले एन्सर दिनुभएको, तर उहाँ त्यो क्षतिपूर्तिको नाममा एक रुपियाँ पनि पाइएको छैन।
60 क्रेटमा झन्डै मेरो चाहिँ 50% जति चाहिँ मेरो सुन्तला चाहिँ बिग्रियो। जुन हामीले चाहिँ त्यो कोल्ड स्टोरबाट त्यसको क्षतिपूर्तिको चाहिँ पहल चाहिँ हुन्छ होला भन्ने हामीलाई आशा लागेको थियो र अहिलेसम्म चाहिँ त्यो कुनै पनि हामीले क्षतिपूर्ति चाहिँ पाएका छैनौँ।
कोल्ड स्टोरमा राखेको सुन्तला कुहिएपछि गण्डकी प्रदेशका सरकारका प्रतिनिधिहरू स्याङ्जा आएर घटनाको अनुगमन गरेका थिए। पटक पटक अनुगमन र निरीक्षण भए पनि किसानले क्षतिपूर्तिको रकम हालसम्म पाउन सकेका छैनन्। सुन्तलाको भण्डारण प्रक्रिया र कोल्ड स्टोरको भित्री तापक्रम नमिल्दा सुन्तला कुहिएको कृषि प्राविधिक बताउँछन्।
कोल्ड स्टोर सञ्चालन गर्ने प्राविधिकहरूमा पनि केही कमी रह्यो। खास गरेर सुन्तलालाई त्यहाँको तापक्रम मिलाउने, त्यसको चाहिँ सापेक्षिक आर्द्रता रिलेटिभ ह्युमिडिटी मिलाउने कुरा र अक्सिजनको सप्लाई गर्ने कुराहरूमा ती कुराहरूमा थोरै चाहिँ हामीले चाहिँ तारतम्य मिलाउन सकेनौँ।
कोल्ड स्टोरमा 200 किसानले 2000 क्रेटदेखि 1400 क्रेटसम्म सुन्तला राखेका थिए। भण्डारण गरिएको 60% सुन्तला कुहिएका थिए। 2 करोड 30 लाख सुन्तला भण्डार भएकोमा 1 करोड 50 लाख बराबरको सुन्तला बिग्रिएर नष्ट भएको छ। क्षतिपूर्तिका लागि किसानको नाम र क्षतिको लगत सङ्कलन भए पनि थप प्रगति हुन सकेको छैन।
छिट्टै नै निकट भविष्यमै हाम्रा ती पीडित किसानहरूले चाहिँ सुन्तला को जुन कोल्ड स्टोरमा राखेको सुन्तलाको जुन क्षति भएको थियो, त्यसका पीडित किसानहरूले चाहिँ त्यसमा राहत पाउने कुरा चाहिँ अगाडि बढिरहेको छ।
किसानले कोल्ड स्टोरमा सुन्तला कुहिएपछि बचे खुचेको सुन्तला निकै सस्तोमा बेचेका थिए। किसानले उत्पादन गरेका कृषि उपभोग्य सामानहरूलाई बेसिजनमा बजारसम्म पुर्याउन राज्यले व्यवस्थित तरिकाले कोल्ड रुम र स्टोरहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि स्याङ्जाबाट रोशन लामिछानेको रिपोर्ट।
समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल आफ्नै मन्त्री र मन्त्रालयका सचिवहरूको कार्यशैलीप्रति असन्तुष्ट छन्। सरकारको काम कारबाहीलाई लिएर सत्ता गठबन्धनमा आबद्ध दलहरूमा पनि असन्तुष्टि चुलिएको छ। गठबन्धनकै एक घटक जनता समाजवादी पार्टीले त 53 बुँदामा प्रधानमन्त्रीलाई सुझाव समेत दिइसकेको छ। राष्ट्रिय सभाको आसन्न निर्वाचन र मन्त्रीपरिषद पुनर्गठनको चर्चा भइरहँदा जसपाले लिखित रूपमा नै असन्तुष्टि व्यक्त गर्नुलाई राजनीतिक रूपमा अर्थपूर्ण रूपमा हेरिएको छ।
माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य चुनावका लागि सत्ता गठबन्धनभित्र भागबण्डाबारे छलफल भइरहेका बेला जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सरकारको काम कारबाही फितलो र सहमति विपरीत भएको भन्दै संविधान संशोधनसहित 53 बुँदामा सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्रीले नै सत्ता समीकरण बदलिन सक्ने संकेत गरिरहेका बेला जसपा अध्यक्षले लिखित सुझाव दिनुलाई गठबन्धन दलहरूबीचमा सम्बन्ध चिसिएको संकेत मिल्छ। तर तत्कालै गठबन्धन भने भत्किन नहाल्ने जसपाको भनाइ छ।
हामीले जे भनेर आज सत्तामा आएका छौँ त्यो कार्यान्वयन गर्नु त हाम्रो सबभन्दा ठुलो दायित्व हो र धर्मनिरपेक्षता, प्रेस स्वतन्त्रता जस्ता कुराहरू जुन शहीदको बलिदानबाट प्राप्त ठुलो उपलब्धि छ, हो त्यो उपलब्धिको रक्षार्थ पनि हाम्रो दायित्व हो। हामीले सरकार सञ्चालन गरिरहेका छौँ। हामी त सानो घटक होलाौँ, प्रचण्डजी त यो सरकारको मुखियै हुनुहुन्छ, उहाँको बढी दायित्व होला, तर हाम्रो पनि त्यतिकै दायित्व हो। त्यो दायित्व पुरा गर्न के के गर्नुपर्छ? खालि गफ गरेर, ठुल्ठुला कुरा गरेर, पटक पटक बैठक गरेर मात्र हुँदैन कि त्यो 53 बुँदा एक प्रकारको सार हो, सार।
सत्ता बाहिर हुँदा संविधान संशोधनको मुद्दा उचाल्ने जसपा सत्तामा हुँदा भने मौन रहने गरेको छ। पटक पटक सत्तामा पुगे पनि आफैले उठाएका मुद्दा सम्बोधनमा पहल नगरेको आरोप जसपामाथि लाग्दै आएको छ। जसपाले अहिले संविधान संशोधनसहित सङ्घीय निजामती ऐन, प्रहरी ऐन, स्थानीय तह र प्रदेशबीचको सम्बन्धबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ। विपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको छलफलपछि यादवले असन्तुष्टि सार्वजनिक गर्नुलाई पनि कतिपय नेताले अर्थपूर्ण मानेका छन्। यही सत्ता गठबन्धन कायम रहे राष्ट्रिय सभाको आसन्न निर्वाचनबाट एमाले 9 सदस्य गुमाउने निश्चित जस्तै छ। यो अवस्था आउन नदिन एमाले लाग्नु स्वाभाविकै हो। राष्ट्रिय सभामा सम्मानजनक सिट मागेको जसपा र आफ्नो हैसियत कायमै राख्न खोजेको एमाले बीचको हिमचिमले पनि शङ्का उब्जाएको हो।
तर सरकारले भने जसपाको असन्तुष्टिलाई स्वाभाविक भनेको छ।
हरेक विषयवस्तु जे उठ्छन्, सडकमा उठेका कुराहरू, मिडियामा उठेका कुराहरूलाई पनि सरकारले अत्यन्तै गम्भीरतापूर्वक लिएर कतिपय कुरामा त आवश्यक कुराहरूमा त त्यसले इनिसिएट पनि लिएको छ, कतिपय कुराहरूमा निर्णयमा पनि पुगेका छन् हैन। अब हरेक विषय सडकमा उठ्ने विषय, व्यक्तिले उठाउने विषय, अरूले सबै झन् दलले उठाउने विषय, त्यसलाई गम्भीरतापूर्वक नलिने भन्ने कुरा भएन।
जनता समाजवादी पार्टी राष्ट्रिय सभामा उचित भागबण्डाको पर्खाइमा छ। उसले कम्तीमा 2 सदस्य दाबी गरेको छ। सरकारमा सहभागी आफ्नै मन्त्रीहरूसँग पनि अध्यक्ष यादव सन्तुष्ट छैनन् र आफै सरकारमा सहभागी हुने दाउमा देखिन्छन्। यसैको सौदाबाजीमा यादवले 53 बुँदे कार्ड अघि सारेको विश्लेषण हुन थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीको साथमा अवतार राई, काठमाडौँ।
जनकपुर धाममा विवाह पञ्चमी महोत्सव अर्थात् आज चौथो दिन तिलोत्सव पर्व मनाइँदैछ। तिलोकोत्सव अन्तर्गत जानकी मन्दिरबाट कोसेली लिएर साधु सन्तको टोली जनकपुरमै अवस्थित राम मन्दिरमा पुगेर धुमधामका साथ तिलोकोत्सव पर्व मनाइन्छ। महोत्सव अन्तर्गत पर्सि मटकोर र छैटौँ दिन स्वयंवर गरेर राम सीताको विवाह उत्सव सम्पन्न हुन्छ। यसपटक विवाह पञ्चमी महोत्सवमा नेपाल र भारतबाट ठूलो सङ्ख्यामा दर्शनार्थी पुगेका छन्। महोत्सवलाई मर्यादित बनाउन जनकपुरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। जनकपुरमा स्थानीय प्रशासनले माछा मासु र मदिरा बिक्रीमा रोक लगाएको छ। विवाह पञ्चमी महोत्सव अन्तर्गत छैटौँ दिन आइतबार राम सीताको स्वयंवर गरिएसँगै भोलिपल्ट सोमबार जन्तीलाई भोजन खुवाएर वस्त्र वितरण गरिन्छ। उनीहरूलाई दक्षिणा दिएर विदाई गरेपछि साताव्यापी विवाह पञ्चमी महोत्सव समापन हुन्छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।